आदरणीय दर्शक यतिखेर सातो बाटो स्थित
भोपो सैनिक मोर्चाको चाहिँ टिमकोबाट अध्यक्षता गरेर आउनुहुने आदरणीय राजेन्द्र लिम्बू सर लगायत सम्पूर्ण सिङ्गापुर एक्स टोली लगायत अनि हाम्रो सैसाब लगायत सम्पूर्ण I think यहाँ सबै हामी ब्याकग्राउन्ड पुलिसमै छौँ र सम्पूर्ण हामी कार्यरत पुलिसमै छौँ हामी यहाँ। सम्पूर्णलाई first of all good evening, I think afternoon, good afternoon भन्नुपर्छ सबैलाई एकचोटि हँसाउनु। ओके, सो अस्तिको हाम्रो जुन जेएनजीको भाइहरूको आन्दोलन पश्चात एकदम यो ट्राफिक प्रहरी चाहिँ क्षतिग्रस्त अवस्थामा थियो। अनि जुन चाहिँ हाम्रो एकदम नजिकैको हामीलाई नभई नहुने र जुन जसले गर्दाखेरि चाहिँ हामीले दैनिक रूपमा एकदमै आवश्यक चाहिँ एउटा अङ्गमा जुन चाहिँ अब प्रहरी साथै त्यसमा पनि ट्राफिक एकदमै हामीलाई सधैँभरि सधैँ चाहिराख्ने साथी जस्तो र हाम्रो मोबाइल जत्तिकै साथीहरू हो जुन चाहिँ अस्ति जेएनजीको आन्दोलन पश्चात एकदम क्षतिग्रस्त अवस्थामा थियो। जुन त्यो आन्दोलन पश्चात चाहिँ यहाँ हामी वरिपरि हेर्दाखेरि चाहिँ अब 400 मिटर 500 मिटर बाटो चाहिँ छिचोल्नको लागि चाहिँ झन्डै 1 घन्टा 1.5 घन्टा लाग्ने अवस्था भएको थियो। जुन चाहिँ अब के भन्नु, यो हामीले अब चाहेर पनि भएको थिएन, नचाहेर पनि भएको होइन। यो अब आन्दोलनको क्रममा जे भए पनि क्षतिग्रस्त पश्चात चाहिँ हामीलाई एकदमै साह्रो परेको अवस्था थियो, जुनलाई चाहिँ अब हामीले सहज होस् भन्नको खातिर अनि हाम्रो प्रहरी साथी मित्रहरूलाई पनि ल्याएर यहाँ छिटो छिटो एकदमै आवश्यक परेको के गर्न सकिन्छ भनेर चाहिँ हामीले आएर बुझ्दाखेरि चाहिँ यो हल चाहिँ हामीले चाहिँ उहाँहरूबाट चाहिँ हामीलाई चाहिँ रिक्वेस्ट आएको थियो, जुन चाहिँ सिङ्गापुर भोपो टिमलाई चाहिँ रिक्वेस्ट गर्नुभएको थियो र हामीले यो हल जुन चाहिँ आधी फ्लोर चाहिँ बनाइदिने अस्ति नै हामीले प्रतिबद्धता गरेका थियौँ। त्यस अन्तर्गत हामी सम्पूर्ण सिङ्गापुर एक्स टोलीले चाहिँ थोडा बहुत पैसा कलेक्सन गरेर यो हल चाहिँ हामीले अहिले पुनर् के अरे रुई निर्माण गरेर चाहिँ उहाँहरूलाई आज हस्तान्तरण गर्ने कार्यक्रम गरेका छौँ, जसमा चाहिँ टोटल हाम्रो झन्डै 4 लाख वरिपरि पैसा चाहिँ उठिसकेको थियो। त्यसमा खर्च चाहिँ 3,86,000 समथिङ चाहिँ खर्च भएको छ र बाँकी अहिले हामीसँग स्टिल 20-25 हजार रकम छ, जुन चाहिँ हामीले मेबी सातबाटो प्रहरी वृत्तमा चाहिँ टिनहरू किनेर हस्तान्तरण गर्नेछौँ र स्टिल पैसा आउने क्रम जारी नै भइरहेको छ, जुन चाहिँ अझै थपिँदै गए पश्चात मेबी हाम्रो एसडिपिएको तर्फबाट पनि 20,000 आएको छ, त्यो पनि हामीले त्यहाँ एड गर्न बाँकी छ। सो गर्दा हामीसँग अझै ब्यालेन्स 50-60 हजार चाहिँ छ, जुन चाहिँ हामीले सातबाटो प्रहरी वृत्तलाई चाहिँ सहयोग गर्नेछौँ। र यहाँ चाहिँ टोटल 3,86,000 वरिपरिमा चाहिँ यो भित्र सम्पूर्ण डेन्टिङ पेन्टिङ अनि यो वायरिङको काम अनि बाहिरको जुन दुईवटा झ्यालहरू हेर्नु सक्नुहुन्छ त्यो चाहिँ पुरै जलेर क्षतिग्रस्त थियो, त्यसलाई पनि हामीले चाहिँ पुनर्निर्माण गरेर चाहिँ आज हस्तान्तरण गर्ने कार्यक्रम गरेको थियौँ। जसमा चाहिँ अब यो रिबन काटेर यो रुम चाहिँ उहाँ हाम्रो सरलाई ह्यान्डओभर गरिदिनु हुनको लागि हाम्रो आदरणीय व्यक्तित्व राजेन्द्र लिम्बू सरलाई चाहिँ उहाँ अगाडि बढाउनुहुन्छ।
अलिकति ढोका यो देखिने रहेछ कि
हाम्रो
एउटा राम्रो काम नागरिक स्तरबाट भएको छ। हामीले यो ओके यो हजुर।
नमस्कार, जय नेपाल सबैमा है। यो हामीले सोचेको पनि थिएनौँ, एकदमै यस्तो होला भनेर हामीले एकदमै सपनामै सोचेको थिएनौँ कि यस्तो यतिको क्षति होला, यसरी भवन जल्ला, हाम्रो व्यक्तिगत सरसामानदेखि लिएर सबै जल्ला भनेर हामीले सोचेको पनि थिएनौँ। विषम परिस्थितिमा पनि हजुरहरू आउनुभएर निरीक्षण गरेर अवलोकन गर्नुभयो। तपाईँहरूले एकदम मानवीय हिसाबले पनि होइन, आफ्नो भाइचाराको हिसाबले पनि, एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले पनि सहयोग गर्नुभयो। हामी अरूभन्दा, अरू ठाउँ पुलिस स्टेसनभन्दा, अरू ट्राफिक अफिसभन्दा हामी अलिक फास्ट भयौँ कि काम। हजुरको एकदम विशेष सहयोगले गर्दाखेरि हजुर आफै खट्नुभयो, आफै खट्नुभयो, आफै हेर्नुभयो, रङ लागेको लागेको छ छैन हेर्नुभयो, एल्युमिनियम कुरा हेर्नुभयो होइन। तपाईँहरूले एकदमै फास्ट हामीले जुन बस्ने वातावरण मिलाउनु भयो त्यसको लागि हजुरहरूको विशेष आभारी छौँ हामी, विशेष कृतज्ञता छौँ हामी। आगामी दिनहरू पनि हजुरहरूले यसरी नै सहयोगको आशा गर्छौँ हामी, अपेक्षा गर्छौँ। हजुरहरूलाई मेरो लगायत हाम्रो यो सम्पूर्ण ट्राफिक प्रहरी परिसर यो सात डबल ललितपुरको तर्फबाट धेरै धेरै धन्यवाद।
सम्पूर्ण यहाँ चाहिँ हाम्रा यहाँको स्टाफहरू।
अब अरू ठाउँभन्दा अरू जस्तै कोटेश्वर भयो, अरू ठाउँ जस्तै यो वरिपरि एरिया छ नि, यो अरू ठाउँभन्दा अलिक फास्टै भएको छ नि हजुर। जस्तै माथि तल्ला भयो, तल्लो भयो, स्लो भएको छ। हजुरहरूले एकदमै एक्टिभली लाग्नु भएर कति फास्ट काम होला भने त तल पनि काम भएको छैन, माथि पनि भएको छैन। यो केटाहरू आनन्दसँग बसेर लग्यो भने त माथि पनि बत्ती छैन, तल पनि बत्ती छैन। यो कोठा पनि चार बत्ती पनि कति झिल्लो बलाएको छ है, कति फास्ट रङ पनि सबै सकिसकेको छ, कार्पेट पनि भएको छैन। हेर्नुहोस्, कार्पेटदेखि लिएर हजुरको टोयलेटदेखि लिएर सबै सबै एउटा मान्छेले जागरुक भएपछि चाँडो हुने रहेछ कि हजुरको। ओहो चाँडै गर्नुपर्छ, यो चाँडै यिनीहरूलाई सेटल गर्नुपर्छ भन्नेको हिसाबले हजुर लाग्नुभयो। त्यो अनुसार एकदम फास्ट करिब 10 दिनको भित्रमा तपाईँहरूले गर्नुभयो, 10-12 दिनमा होइन, त्यही होइन, 10-12 दिन भयो। एकदम जे होस् हामी मदेखि लिएर सबै एकदम ह्याप्पी।
सर, यो नागरिक स्तरबाट तपाईँहरूको यो ब्यारेक होइन होला, मलाई लाग्छ तपाईँहरू बस्ने ठाउँ ब्यारेक भन्छ होला, प्रहरी परिसर निर्माण भएको छ। तर नागरिक चाहिँ तपाईँहरूबाट किन यति रुष्ट भयो भन्ने तपाईँ मान्नुहुन्छ? एज तपाईँ हाकिम, मैले तपाईँलाई यो प्रश्न सोध्नुपर्छ होला, किनभने सिङ्गो नागरिक चाहिँ तपाईँहरूसँग, प्रहरीसँग, नेपाल प्रहरीका सम्पूर्ण निकायसँग रुष्ट भएको देखियो क्या। हामीले यहाँ चाहिँ हाम्रो एक्स सिङ्गापुरले गर्नुभएछ होइन, हामीले पर चाहिँ कालीमाटीमा तपाईँहरूको एउटा वृत्त चाहिँ हामीले पनि त्यहाँनिर सरसफाइ गरेर प्रहरीलाई हस्तान्तरण गरेका छौँ। यस्तै धेरैवटा 140वटा तपाईँहरूको प्रहरी पोस्ट, बिट, प्रभाग सबै जलाएका छन् क्या। किन यस्तो भयो होला, तपाईँलाई के लाग्छ सर?
मलाई त्यति भएन, यसको चाहिँ त्यति आइडिया भएन। तर यहाँको यो जुन सात दबर ट्राफिक प्रहरी परिसर, यो नेपाल सरकारको 1 रुपियाँ पनि परेको छैन यो बनाउँदाखेरि, सबै स्थानीय स्तरबाट पैसा उठाएर बनाएको।
हजुर हजुर हजुर
हजुरको करिब करिब 12 देखि 3 बजीसम्म त यहाँको स्थानीय मान्छेहरूले, यहाँको वरिपरिको मान्छेहरूले यो जोगाउन खोजेकै हो, तर पछि सकेन कि यहाँ।
हजुर हजुर
तर यस्तो हो, यो अब सबैको मन एउटै हुन्न, मानसिकता एउटै हुन्न, अब अलिक अराजक पनि भएर पनि भएको होला यो।
हजुर हजुर। ओके, यो नागरिक जो यहाँको स्थानीय नागरिक हुनुहुन्छ होइन, सातदोबाटो आसपासमा, ललितपुर आसपासमा बसोबास गर्ने नागरिकहरूले चाहिँ तपाईँहरूलाई यसरी स्थापित गर्नलाई, पुनर्निर्माण गर्नलाई चाहिँ उहाँहरूले भूमिका खेल्नु भएको छ।
हजुर हजुर,
के भन्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँले?
होइन, उहाँहरूले पनि अहिले पनि लाग्नु भएको छ। अहिले पनि हजुरको यो सात बाटो प्रहरी वृत्त र यो हाम्रो ट्राफिक अफिस बनाउनको लागि एउटा समिति पनि गठन भएको छ।
हजुर हजुर
हाम्रो किरण केसी राता मगे छ नि हजुरको, उहाँको अध्यक्षतामा एउटा समिति गठन भएको छ।
हजुर हजुर
पैसा अब हजुरको फन्ड कलेक्सन पनि भएको छ, अहिले काम पनि भइरहेको छ अहिले।
हजुर हजुर
जस मान्छेहरूलाई यो 2 दिन ट्राफिक प्रहरी नहुँदाखेरि, अहिले हजुरले पनि भन्नुभयो नि, हाम्रो ट्राफिक नहुँदाखेरि 1.5-2 घन्टा पनि जाम भयो होइन, क्यु भयो भन्ने कुरा भयो नि।
अह अह
मान्छेले महसुस गरेको हजुरको 2 दिन ट्राफिक नहुँदाखेरि, 2 दिन पुलिस नहुँदाखेरि यो एकदमै आवश्यक रहेछ।
हजुर
यो क्राइम कन्ट्रोल गर्नलाई, ट्राफिक म्यानेजमेन्ट गर्नलाई यो ट्राफिक पनि एकदम आवश्यक, पुलिस पनि एकदम आवश्यक महसुस गरेर नै सबै ठाउँमा, यहाँ मात्रै होइन, जस्तै हजुरको काठमाडौँ पनि त्यही छ, जस्तै भक्तपुर पनि त्यही छ, ललितपुर सबै ठाउँमा स्थानीय स्तरमै यो समिति गठन गर्ने, जस्तै अहिले हजुरको कोर्से ट्राफिक वृत्त र हजुरको यो पुलिसको कोर्से पुलिसको पनि त्यो बनाउनलाई भवन निर्माण समिति गठन भएको छ अहिले पनि सबै ठाउँमा यस्तो भएको छ हजुर।
हजुर हजुर हजुर। तर तपाईँहरूको लागि नागरिक चाहिँ यसरी खटिरहेको छ, तर प्रहरी चाहिँ नागरिकको पक्षमा भएन भन्छन् क्या सर? यो तपाईँहरूलाई आरोप हो। मलाई थाहा छैन कति तपाईँहरू नागरिकको पक्षमा हुनुहुन्छ होइन। तपाईँले ट्राफिकले अनावश्यक यात्रीलाई वा चालकलाई दुःख दिने होइन, अनि प्रहरीहरूले चाहिँ नागरिकलाई अनावश्यक दुःख दिने, यस्ता खालका कुराहरू पनि धेरै सुन्नमा आउँछ। एज अ रिपोर्टर होइन, हामीले चाहिँ त्यो कुराहरू पनि सुनिरहेका हुन्छौँ, तर कतिचोटि हामीले त तथ्यमा टेकेर बोल्नुपर्ने भएको हुनाले हामीले बोल्दैनौँ होइन। किन तपाईँहरूको अलिकति प्रहरी, ट्राफिक प्रहरी पनि अलिकति नागरिकको पक्षमा काम गर्नुपर्छ भन्ने तपाईँलाई लाग्दैन?
यस्तो हजुरको ट्राफिकले हजुरको ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कारवाही गर्दाखेरि जो पाए त्यो पनि जस्तो चाहिँ शिक्षित होस्, अशिक्षित जसको मान्छे होस्, हजुरको त्यो फाइन तिर्नु भनेपछि जस ट्राफिकप्रति एकदम पोजिटिभ भएको मान्छे पनि चिट काटेपछि त्यत्तिकै नेगेटिभ हुने क्या हजुरको।
हजुर हजुर।
राम्रो काम गर्दाखेरि जस्तै हजुरको ओभर स्पिडको चेकिङमा हेरौँ, जुनसुकै चेकिङमा हेरौँ, हजुरको यो ट्राफिकको लागि होइन नि हजुर।
हजुर।
ओभर स्पिड चेकिङ भनेको हाम्रो लिडर गर्नेले चेक गर्ने चेकिङ हुन्छ, त्यो आफ्नो ज्यानको लागि हो, आफ्नो फ्यामिलीको लागि हो, सबैको लागि हो नि।
हजुर।
तैपनि मान्छेले बुझ्दैन कि हजुरको।
हजुर।
त्यो भयो, ओभर स्पिड हो, ओभरटेकको कुरा हो, मापसे चेकिङ हो। मापसे चेकिङमा त हजुरको धेरै ट्राफिक प्रहरीहरू घाइते भएको छन्, किनकि अब अरूको सेफको लागि, अरूको फ्यामिलीको सेफको लागि ट्राफिक चेक गर्ने नि।
हजुर।
तर के हुन्छ हजुरको, न हामीसँग के हुन्छ होइन, न ट्राफिकसँग के लागु हुन्छ, तैपनि हामीले आफ्नो ज्यानलाई पनि रिस्क मानेर तपाईँ ट्राफिक नियम उल्लङ्घन गर्दा कारवाही गर्ने र मानवीय क्षति नहोस् भनेर चेक गरेर हुन्छ हजुर।
हस्, thank you sir. हामीले तपाईँलाई टेक्निकल प्रश्नहरू कति धेरै प्रश्न छ, तर अहिले यो समय तपाईँहरू आफै पीडामा हुनुहुन्छ।
हस् हस्, ठिक छ।
हामी तपाईँका छौँ, तपाईँसँग छौँ, नागरिकसँग छौँ भनेर चाहिँ नागरिक चाहिँ तपाईँसँग छ भनेर यो उपस्थितिको रेकर्ड गर्नलाई हामी आएका छौँ। हामीलाई तपाईँहरूले होइन, आयोजकले डाक्नु भएर हामी आएका छौँ। Thank you तपाईँको महत्त्वपूर्ण समयको लागि है त। वर्धन राई सर यो टिमको चाहिँ संयोजक हुनुहुन्छ यतिखेर। सर स्वागत छ तपाईँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद।
यो तपाईँहरूले प्रहरीको, ट्राफिक प्रहरीको यो सातो बाटोको यो वृत्त हो सर, परिसर चाहिँ तपाईँले पुनर्निर्माण गरेर आज हस्तान्तरण गर्दै हुनुहुन्छ। यो पुण्यको काम गर्दाखेरि तपाईँहरूलाई कस्तो लागिरहेको छ? पहिला यहाँबाट जाउँ।
एकदम खुसी छौँ हामी।
हजुर।
हामी पनि प्रहरी ब्याकग्राउन्ड भएकोले अनि हाम्रो सम्बन्ध एकदम नेपाल प्रहरीसँग राम्रो छ।
हजुर।
हरेक वर्ष चाहिँ सिङ्गापुर गोर्खा कन्टिजेन्टमा चाहिँ हामीले नेपाल प्रहरीको साथीहरूलाई चाहिँ एउटा एज अ कलाकारको रूपमा चाहिँ हामीले दसैँको अवसरमा चाहिँ सधैँ निम्ताउँछौँ।
हजुर।
यसपालि I think APF अहिले सिङ्गापुरमै हुनुपर्ने, हाम्रो देश सम्बन्ध एकदम राम्रो छ।
हजुर। हजुर।
त्यो हिसाबले पनि हामीले यस्तो विषम परिस्थितिमा हाम्रो प्रहरी साथीहरूलाई यत्रो साह्रो परेको अवस्थामा हामीले के गर्नुपर्छ भनेर चाहिँ हामी अगाडि बढेका हौँ।
तपाईँहरूले अघि ठ्याक्कै अङ्क मैले बिर्सेँ, कति पो लगानी भयो भन्नुभयो?
यसमा चाहिँ 3,86,000 चाहन्छु।
ए हजुर, 3,86,000 चाहन्छन् भन्नुभयो है।
हजुर हजुर,
त्यो पैसा चाहिँ कसरी कहाँबाट कलेक्ट गर्नुभयो तपाईँहरूले?
यो हामी सबै एक्सको तर्फबाट जुन भूपू सिङ्गापुर छ हामीले इन्डिभिजुअली कलेक्ट गरेर छौँ।
हजुर। हजुर, तपाईँहरू सबै यो ललितपुर आसपासमै बसोबास गर्नुहुने भुपुहरू हुनुहुन्छ?
धेरै जसो ललितपुर आसपासकोले गर्नुभएको छ, तर पनि सम्पूर्ण भन्दा समग्रमा भन्दा हामी एक्स टोली I think देश विदेशतिरबाट सम्पूर्णबाट सपोर्ट गरिरहेको छौँ।
हजुर। हजुर। खास यो यस्तो राम्रो काम गर्ने प्रेरणा चाहिँ तपाईँहरूसँग प्रशस्त पैसा भएर गर्नुभएको कि देशमा चाहिँ हाम्रो पनि अब भूमिका हुनुपर्छ भनेर गर्नुभएको कि किन गरिरहनु भएको छ?
यस्तो अब पैसाले कसैलाई पुग्दैन हेर्नुहोस् होइन, तर हामी अब के भन्छौँ के हो भने हामी अब यत्रो विषम परिस्थितिमा हाम्रो पनि एउटा ट्याग छ, जुन ट्याग भनेकै लाहुरे हो होइन, जुन सिङ्गापुरे लाहुरेको ट्यागले देशलाई यत्रो विषम परिस्थितिमा चाहिँ अलिकति सहयोग गर्नुपर्छ भन्ने हाम्रो चाहनाको साथ चाहिँ हामीले चाहिँ सहयोग गरिरहेछौँ।
हजुर। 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 यो हामीले यतिखेर हेऱ्यौँ, यो तपाईँहरूले एकदमै चटक्कै पार्नुभएछ, राम्रो गर्नुभएछ। तपाईँहरूले पैसा मात्रै लगानी गर्नु भौतिक रूपमा तपाईँहरू पनि खट्नुभयो?
यस्तो भयो, अब भौतिक रूपमा हामी खट्न चाहन्थ्यौँ, तर यो चाहिँ स्किलको कामको कुरा आयो जुनमा चाहिँ अब हामीले सक्ने कुरा आएन।
हजुर।
सो त्यसले गर्दाखेरि हामी यो कोठाको लागि चाहिँ हामीले पैसा मात्रै लगानी गरेछौँ।
हजुर।
तर बाहिर हेर्नुहुन्छ भने यो प्रहरी ट्राफिक प्रहरी परिसरको अगाडिदेखि तल महालक्ष्मी थानसम्म चाहिँ हामीले पुरै सफा गर्दैछौँ, जुन चाहिँ सिङ्गापुरे के अरे एक्स टोलीले।
हजुर। यो जलाउनेहरू अहिले कता छन् थाहा छैन, कसले जलायो, किन जलायो, त्यो त्यसको लेखाजोखा होला। अब यता प्रहरी साहबहरू हुनुहुन्छ, उहाँहरूले त्यसको लेखाजोखा गर्नुहोला। तर पुनर्निर्माणमा तपाईँहरू जुटिरहनु भएको छ। यस्ता जलेका 140वटा भन्दा माथि चाहिँ काठमाडौँ भ्यालीमा मात्रै जलेका रहेछन्। तपाईँहरूको उपस्थिति यहाँ मात्रै रहन्छ कि अब अर्को ठाउँतिर पनि तपाईँहरू निस्किनुहुन्छ, के गर्नुहुन्छ?
यस्तो छ, अहिलेसम्म चाहिँ हाम्रो यो यसमै सीमित छ, तर केही अलिकति भएछ भने हामीले अलिकति सातबाटो प्रहरी ब्युरोलाई पनि सहयोग गर्ने कुरा चाहिँ हामीले अगाडि बढाइरहेका छौँ।
हजुर। हस्, धन्यवाद सर, धन्यवाद।
म चाहिँ यहाँ सिङ्गापुरको पेन्सनर्स हाम्रो एसोसिएसन छ, म चाहिँ काठमाडौँ रिजर्भको चेयरम्यान हो।
हजुर। हजुर।
र साथीहरूले चाहिँ यहाँ इस्यु उठाउनु भयो र अनि म पनि आएर हेरेको बिजोग छ।
हजुर।
अब हामी पनि यस्तै ड्युटी गरेर आएको, उहाँ ड्युटी गरेर चाहिँ आएर यसो पङ्खा मुनि आराम गरेर चाहिँ आराम गर्ने ठाउँ त केही पनि छैन।
हजुर। हजुर।
त्यो हाम्रो आफ्नो फिलिङ आयो।
हजुर।
अनि साथीले चाहिँ केही गर्छु भनेर उहाँ गर्दाखेरि लु हट भनेर चाहिँ गर्दाखेरि हाम्रो साथीहरू यति धेरै चाहिँ रिस्पोन्स भयो भने हामीले चाहिँ टार्गेट त्यो एक हप्तामा चाहिँ हामी तयारी गर्ने, यता काम पनि सुरु गर्ने, उता कलेक्सन पनि गर्ने एक हप्ता हुँदा एक दिन दुई दिन त नागेर गयो।
हजुर।
तर पनि साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, सबैले चाहिँ हातमा हात कोही मान्छे चाहिँ सही किसिमले स्टेटमेन्ट लिएर चाहिँ अगाडि बढ्यो भने सबैले हाम्रो साथीले चाहिँ मद्दत दिनुपर्छ भन्ने एउटा राम्रो एक्जाम्पल गर्नुभएको छ।
हजुर
हाम्रो एक्स जिसी सिङ्गापुर पुलिस फोर्सका पेन्सनर सबैलाई म धन्यवाद भन्न चाहन्छु। प्लस हाम्रा दिदीबहिनीहरू पनि आएर चाहिँ यो बाहिर परिसरमा साफसफाइमा चाहिँ पुरा लागि पर्नु भएको छ, यहाँ प्लस माथि अरू ठाउँमा पनि गरिराख्नु भएको छ। र उहाँहरूको चाहिँ कम्युनिटी प्रतिको उहाँहरूको लगाव डिभोसन चाहिँ सराहनीय छ। उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। र यहाँ यस परिसरका इन्चार्ज साहबलाई पनि म भन्छु, हामीले चाहिँ यति गर्न सक्यौँ, यति हो, स्वीकार्नु होला भनेर चाहिँ हजुरहरूले स्वीकार्नुहुन्छ होला भनेर चाहिँ म आशा व्यक्त गर्दछु। र अरू पनि फ्युचरमा हामी चाहिँ के भन्छ पब्लिक एन्ड पुलिसको चाहिँ हाम्रो रिलेसन नभइकन चाहिँ समाज चाहिँ के भन्छ राम्रो खालको सोसाइटी हुँदैन।
हजुर
एक्जाम्पलको लागि त्यो अस्तिको के अरे आन्दोलनको भोलि पर्सिपल्ट चाहिँ युनिफर्म लगाएको प्रहरीहरू चाहिँ नदेख्दा मान्छेलाई कति साह्रो चाहिँ नाङ्गो फिलिङ भएको थियो भन्ने कुरो सबैले लेसन लर्न गर्यो होला जस्तो लाग्छ।
हजुर।
धन्यवाद।
तपाईँ हाकिम साहब, तपाईँलाई एउटा प्रश्न गरेर हामी आजको यो सायद अन्त्य गर्छौँ होला। नागरिकलाई, तपाईँ नागरिकसँग डे टु डे जोडिने व्यक्ति, नागरिकलाई तपाईँले यो सम्पूर्ण मिडियाबाट आह्वान गर्नुपर्ने केही छ जो चाहिँ तपाईँहरूको आह्वानले चाहिँ नागरिकको जीवनमा अनि नागरिकको जीवनशैलीमा र देश निर्माणमा, यो भत्किएको समाज निर्माणमा नै काम लागोस्, केही छ?
अब यो नेपालीहरूको महान चाड छ अहिले दसैँ तिहार छठ छ, यसमा नै सबैले एकदम सबै भव्यका साथ मनाउनु होला।
हजुर
मापसे गरी सवारी साथ नचलाउनु होला, इन्जोय गर्ने, आफ्नो घरमा मापसे सेवन गरे पनि घरमा गर्ने, मजाले घरमा बस्ने, मजाले सुत्ने, तर मापसे गरेर बाहिर सवारी साधन नचलाउनु होला।
हजुर हजुर हजुर
किनकि अहिले दसैँमा, तिहारमा र छठमा म्याक्सिमम् गम्भीर किसिमको दुर्घटना र मानवीय क्षति हुने दुर्घटना भनेको मापस सेवन गरेर नै हो।
हजुर।
विशेष गरी हाम्रो दसैँमा भयो, तिहारमा भयो, प्रायः मान्छे रक्सी खाने, जाँड खाने, अनि अलिक बढी लागेपछि अनि त्यसपछि बाइक चलाउने, गाडी चलाउने र म्याक्सिमम् गम्भीर किसिमको दुर्घटना हुने भएको हुनाले कृपया यो दसैँमा तिहारमा मापसे सेवन गरे पनि घरभित्र गर्नुहोला, बाहिर मापसे गरेर सवारी साधन नचलाइदिनु होला। सभ्य र भव्य रूपमा राम्रोसँग मनाउनु होला। धन्यवाद।
हस्, धन्यवाद सर। नमस्ते नमस्ते। यो दृश्य हामीले तपाईँलाई देखायौँ, यो चाहिँ जलेर भग्नावशेषको रूपमा परिणत भएको यो सातो बाटो प्रहरी परिसर, जो चाहिँ ट्राफिक प्रहरी परिसर हो, यसलाई चाहिँ एक्स सिङ्गापुरेले चाहिँ खिचिदिनु भएको छ। Thank you. X सिङ्गापुरे टिमले यो सातो बाटोको प्रहरी ट्राफिक प्रहरी परिसरलाई पुनर्निर्माण गरेर आज हस्तान्तरण गरेको भिडियो हामीले तपाईँलाई यहाँबाट देखाएका छौँ। आदरणीय दर्शकवृन्द, यो